दर्शकवृन्द, अहिले तपाईँले यो भिजुअल देखिरहनु भएको छ कैजले ग्राम पञ्चायत अन्तर्गत बडारे बस्तीको यो जुन चाहिँ घरको दृश्य, रवि सुब्बाको यो घरको केही माथितिरपट्टिबाट यो निकै ठुलो पहिरो ढिस्कना झरेर घरलाई ड्यामेज गरेको छ। यो कङ्क्रिटको घर भएको हुनाले जति पनि हिलो माटो त्यही वालले नै थामिरहेको छ। कुनै पनि समय ठुलो दुर्घटना हुन सक्ने यहाँनिर सम्भावना छ। तपाईँले देखिरहनु भएको छ। यो तपाईँलाई फेरि जानकारी गरौँ, कैजले ग्राम पञ्चायत अन्तर्गत बडारे बस्ती रवि सुब्बाको यो घर यहाँ ठुलो क्षति भएको छ। तपाईँलाई हामी यहाँ देखाइरहेका छौँ। कङ्क्रिटको यो वाल भएको हुनाले गर्दाखेरि यहाँनिर यो ठुलो निकै ठुलो बोल्डर यहाँनिर ढुङ्गा आएर यो वालमा यहाँ लागेर निकै क्षति पुर्याएको छ। घरको यो च्यादरहरू पनि कुचेको छ, यहाँ तपाईँले देख्नुहुँदैछ। पूर्ण रूपले नै यो हिलो माटो यहाँनिर वालमा ठेसेको छ। कुनै पनि समय यो हिलो माटोको वजन थाम्न नसकेर यो वाल ड्यामेज हुन सक्ने सम्भावना छ। डर नै आएर यहाँनिर बसेको छ। यो भित्तापट्टि यो कङ्क्रिटको वाल भएको हुनाले धेरै ठुलो नोक्सान हुन सक्ने सम्भावना रहेको छ। को शुभ नाम चाहिँ?
म रवि सुब्बा।
यो घरको माथिबाट ठुलो पहिरो आएको रहेछ नि, यो कति बजीको कुरा हो?
यो तपाईँको 4:30तिर हो त।
बिहानको?
हजुर,
तपाईँहरू सुतिरहनु भएको थियो?
सुतिरहनु भएको थियो यहीँ, हामी सुतिरहेको थियौँ। यो ढुङ्गा त यहाँ पोस्ट मारेर भेटेछ र मात्रै उता भेटेको भए चाहिँ हामी काचाककुचुक हुन्थ्यो।
हजुर
भर्खर त नानी टिपेर बाहिर निस्केर हेर्दाखेरि पहिरो आएको रहेछ।
हजुर
यो अझै यो खनेको अझै डर छ हो, यो अब झर्नु आँटेको हेर्नुहोस् त, अन्त यो ग्राममै आयो भने सक्यो।
हजुर। तपाईँहरू यो घरमा कतिजना परिवार बस्नुहुन्छ?
हामी चारजना, सानो नानी छ।
चारजना हुनुहुन्छ। हजुर। योभन्दा अगाडि पनि यहाँनिर पहिरो सहिरो धस्किएको थियो कि राम्रै जग्गा थियो?
हजुर, राम्रै थियो। एक्कासी यो त अब पानी बेसी पर्नु थाल्यो नि त फेरि।
हजुर हजुर। तपाईँले नि यो पहिरो आयो भनेर ग्राम पञ्चायततिर कतै रिपोर्ट गर्नुभयो कि कस्तो के थियो?
हजुर हजुर, माथि पूजालाई हामीले फोन गरेको, अनि पाल पनि मिलाइदिनु भएको छ हो।
हजुर
अस्ति पनि ल्याएर यो चाहिँ अब दिएकै हो एउटा चाहिँ ल्याएर, अब यो चाहिँ उडाएको, अब एउटा दिनुभएको छ।
हजुर
तल एउटा त के होला तिमी यहाँ गइरहेको अब एउटाले।
हजुर हजुर। तपाईँहरूको यो निकै ठुलो ड्यामेज भइसकेको छ। अब यो घर सम्भवतः राति पानी आयो भने यो घरलाई फेरि ठेलेर उँधो ल्याउनु पनि सक्छ नि है।
हजुर,
जसले पनि हेर्नुहुँदैछ सम्बन्धित विभागलाई के भन्नुहुन्छ तपाईँ?
जसले पनि यो च्यानल हेर्दै हुँदैछ उहाँहरूलाई अब के भन्नु, हामी त सरकारबाट अब केही पाउने आशा छैन र पनि अब यसो पालसाल ल्याएर छोप्नु पाए धेरै राम्रो हुन्थ्यो। अब बेलुका सुत्नु डर पनि भयो, यहाँ यस्तो भइरहेछ।
हजुर।
अब
जसले पनि तपाईँहरूलाई सहयोग गर्नु चाहनुहुन्छ के भन्नुहुन्छ?